नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी सत्ता गठबन्धनको एउटा दल माओवादी केन्द्र, जुन पछिल्लो समय सत्ता समीकरण परिवर्तन गरेर नयाँ गठबन्धनबाट सरकार चलाइराखेको छ र पछिल्लो राजनीतिक समीकरण परिवर्तन भइसकेसँगै प्रदेश सरकारहरूमा पनि त्यसको असरहरू देखा पर्न थालेका छन्। यो हठात सत्ता समीकरण परिवर्तन हुनुको कारण माओवादी केन्द्रको आन्तरिक राजनीति अनि माओवादी केन्द्रभित्रका नेता कार्यकर्ताहरूको पछिल्लो तीव्र रूपमा चुलिएको असन्तुष्टिमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना केन्द्रीय सदस्य, जो विद्यार्थी मोर्चा सम्हाल्दै जनयुद्धका बेलामा जेल नेल भोगेर यहाँसम्म आउनुभएका माओवादी नेता डिपी ढकाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब ठिकठाकसँग चलिराखेको थियो, सरकार अगाडि बढिराखेको थियो, माओवादीको कुर्सी हल्लिएको हामीले पनि देखेका थिएनौँ, उहाँले पनि खासै त्यस्तो किसिमको गुनासो गरेको सुनिएको थिएन। तर हठात भन्दा पनि देख्नलाई हठात, तर उहाँहरूको गृह कार्य चाहिँ केही महिनादेखि नै हुँदै आएको भन्ने कुराहरू पछि आइराखेका छन्। यो परिवर्तन गर्नुपर्ने अवस्थामा माओवादी किन पुग्यो?
अब यसमा यस्तो छ, तपाईँले भने जस्तै अब सरकारको प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीका कुर्सी सुरक्षित गर्ने हिसाबले त ठिकै थियो, चलिराखेकै थियो। अब मूल कुरा चाहिँ के छ भने अहिले डेलिभरीको प्रश्न, सरकारको डेलिभरीको प्रश्न। अब मेजर मन्त्रालयले गठबन्धनको सबभन्दा लार्जेस्ट पार्टी कङ्ग्रेसले नै होल्ड गर्ने कुरा स्वाभाविक थियो। उहाँहरूले त्यो मेजर मन्त्रालयहरू जे होल्ड गरिराख्नु भएको थियो त्यहाँबाट चाहिँ अलिक प्रभावकारी कामलाई सम्पादन गर्ने कुरा र अलिक प्रधानमन्त्रीले अलि फ्री ह्यान्ड अथवा फ्रीली काम गर्न सक्ने वातावरण बनाउने कुरा र प्रधानमन्त्रीका आफ्ना सोचहरूलाई इम्प्लिमेन्टेसन त अब एकल सरकार जस्तो सबै त हुबहु हुँदैन, तर पनि कम्तीमा पनि आफूले सोचेको आधारभूत कुराहरू पनि कार्यान्वयन गर्न नसक्ने परिस्थिति बन्यो। त्यस कारणले चाहिँ अब यो पटक पटक काङ्ग्रेसको नेतृत्व तहसँग पनि छलफल गर्दाखेरि यो खालको समस्याहरू देखा परे गठबन्धनभित्र, यसलाई सहजीकरण गरिदिनु पर्यो भनेर पटक पटक प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसको सभापतिसँग गरेको छलफलमा पनि सकारात्मक जवाफ एक ढङ्गले आएन त्यो सन्दर्भमा। दोस्रो पक्ष चाहिँ के रह्यो भने नेपाली कङ्ग्रेसको चाहिँ जुन उहाँहरूले महासमितिको बैठक बस्नुभयो, त्यो महासमितिको बैठकमा माओवादी लक्षित खालका र गठबन्धन लक्षित खालका चाहिँ र स्वाभाविक हिसाबले अहिलेको राष्ट्रिय राजनीतिको जुन पिल्लर छ, अहिलेको राजनीतिको धारको धर्मनिरपेक्षताको विषय होस्, चाहे चाहिँ अब अहिले 4 वर्ष पछाडिको गठबन्धन सँगै जान्छौँ जाँदैनौँ भनेर भनिराख्नु पर्ने बहस गर्न परिराख्ने विषय पनि थिएन, यस्ता विषयमा भएका बहस होस् अथवा समग्र चाहिँ अहिले पर्ने पनि थिएन होइन।
तर त्यो 4 वर्ष पछाडि हुने गठबन्धनको विषयलाई लिएर अहिले तर्सिनु पर्ने कारण पनि त थिएन नि त, माओवादीले पनि तर्सिनु पर्ने अवस्था पनि थिएन।
माओवादी त्यो गठबन्धन अब नगर्ने भयो भनेर तर्सेको होइन, त्यो विषयवस्तु होस् अथवा त्योमा चाहिँ माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोणको कुरा होस्, त्यहाँभित्र अभिव्यक्त भएका विचारहरूका कुरा हुन् र स्वयं नेपाली काङ्ग्रेसको चाहनाको कुरा त त्यहाँ अभिव्यक्त भयो। त्यो भइसके पछाडि एकातिर डेलिभरी र सरकार सञ्चालनको काममा चाहिँ सहयोग सोचे जस्तो नहुने र अब कतिपय चाहिँ राष्ट्रिय इस्युहरूमा पनि समरूप बुझाइ बन्न नसक्ने होइन, समरूप बुझाइ बन्न नसक्ने, सरकारमा भएका गठबन्धन दलहरूको त आधारभूत समान बुझाइ हुनु पर्यो कतिपय राष्ट्रिय घटनाहरूलाई हेर्ने सन्दर्भमा, अन्तर्राष्ट्रिय घटनाहरूलाई हेर्ने कुरामा, अन्तर्राष्ट्रिय कुटनीतिलाई सञ्चालन गर्ने कुरामा, यी आदि इत्यादि कुराहरू जति पनि छन् यी विषयवस्तुमा समरूप बुझाइ भइराखेको थिएन। त्यसलाई समरूप बुझाइ बनाएर गठबन्धन जोगाएर जानेतिर भन्दा पनि त्यसलाई अझ त्यो ग्यापलाई अझ बढाएर चाहिँ गठबन्धन भत्काउनेतिर चाहिँ
अथवा तपाईँहरूले भन्नुको मतलब चाहिँ जुन हिसाबले सरकार चल्नु पर्थ्यो त्यो हिसाबले सहकार्य हुन सकेन, त्यो हिसाबले अझ सहज सहकार्यको लागि सत्ता समीकरण परिवर्तन गऱ्यौँ, अर्थात् नेकपा एमालेसँग पुग्नु पर्यो।
सकेन।
अब हिजोको विगतको इतिहास हेर्ने हो भने नेकपा एमालेसँगको सहकार्य त्यति सहज चाहिँ लाग्नुपर्ने अवस्थामा कसरी आइपुग्यो माओवादी?
अब यस्तो हो, यसमा चाहिँ कस्तो छ भने अब मूलत कार्यदिशाका हिसाबले, विचारका हिसाबले, सङ्गठनात्मक पद्धतिका हिसाबले र आधारभूत दृष्टिकोणका हिसाबले ट्रेन मिल्ने चाहिँ माओवादी र कङ्ग्रेसकै हो अलि तुलनात्मक हिसाबले, अथवा कङ्ग्रेस र माओवादी गठबन्धनमा भए पनि कङ्ग्रेस र माओवादीको भन्दा माओवादी र एमालेको चाहिँ आइडियोलोजिकल्ली हिसाबले हेर्दा अलि बढी नजिकका शक्तिहरू हुन् तुलनात्मक हिसाबले।
तर अब हिजो हामीले गठबन्धन पनि गऱ्यौँ, पार्टी एकता पनि गरेनौँ, त्यो पनि टिकेन। पार्टी एकता विघटन भएपछि फेरि कङ्ग्रेससँगको गठबन्धन भयो, त्यो गठबन्धनबाट हामी निर्वाचनमा गयौँ। निर्वाचनबाट चाहिँ सबैभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेसै भयो, गठबन्धनकै सहयोगले भएको काङ्ग्रेस लार्जेस्ट पार्टी पनि। काङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी हामी यो गठबन्धनका कारणले भएका हौँ भन्ने कुरा काङ्ग्रेसले बुझ्न सकेन, काङ्ग्रेसले त्यो कुरा बुझ्न सकेन र त्यो अनुसारले आफूलाई गठबन्धन जोगाउने कुरामा आफूलाई केन्द्रित गर्न सकेन। हामीले चाहेर मात्र पनि चाहिँ परिस्थिति चाहिँ सरकारमा रहिराख्ने परिस्थिति त सुरक्षितै थियो, तर के भने अहिले सरकारमा रहिराख्नु मात्र ठुलो कुरो भएन, त्यो चाहिँ सरकारबाट दिने डेलिभरी जनतामा, आम जनतामा रहेको निराशालाई चिर्ने कुरामा चाहिँ सहयोग नभइसके पछाडि हामीले यो कोर्सको एउटा अध्यायमा आयौँ। अब एमालेसँगको गठबन्धन पनि त्यति सहज छैन भन्ने जुन तपाईँहरूले कुरा गर्नुभयो, निश्चित रूपमा चाहिँ के छ भने हिजोको हाम्रो अभ्यासले, हिजोको हाम्रो प्रयोगले त्यो कुरा सहज देखिएको नदेखिएर हिजो गठबन्धन ब्रेक भएको हो। तर अब अहिले के छ भन्दाखेरि यो एक वर्षको अवधिमा चाहिँ एमाले तर्फबाट पनि केही रियलाइजेसनहरू छन्, केही रियलाइजेसनहरू भए, हाम्रो पक्षबाट पनि अथवा हामी माओवादीको तर्फबाट पनि केही रियलाइजेसनहरू भएका छन्। हिजो हामीले कहाँ त्रुटि गऱ्यौँ त? त्यत्रो झन्डै 2/3 मतबाट चाहिँ एमालेको सिट पनि प्रशस्त घट्यो, माओवादीको सिट पनि प्रशस्त घट्यो, वामपन्थी जनमत पनि प्रशस्त घट्यो, होइन? यही अनुपातमा एमाले माओवादी भेट्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा वामपन्थी जनमत चाहिँ निर्णायक शक्तिकै रूपमा रहन्छ कि रहँदैन भन्ने प्रश्नहरू पनि पार्टीभित्र पार्टी बाहिर पनि उठिरहेकै थिए। त्यस कारण जनमतका हिसाबले चाहिँ माओवादी र एमाले एक ठाउँमा भइदिए हुन्थ्यो भन्ने जनमत पनि थियो। त्यो स्थितिलाई हेर्दाखेरि अहिले त जहाँसम्म तपाईँले सहज चाहिँ कार्यान्वयनको परिस्थिति हिजो नबनेको कुराबाट शिक्षा लिने भन्ने सङ्कल्प छ, त्योबाट शिक्षा लियो भने सजिलो होला।
ठिक छ। त्यो त होइन, त्यो तपाईँहरूलाई त अनुभूत भयो होला, तर पनि अझै पनि जुन तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, त्यहाँ एमाले कार्यकर्ताहरूको टिप्पणी, उनीहरूको प्रतिक्रिया हेर्दाखेरि तपाईँहरूले जति सहज रूपमा लिनुभएको छ त्यति सहज रूपमा एमाले पङ्क्तिमा प्रतिक्रियाहरू आइरहेका छैनन्। अनि सँगसँगै अर्को चाहिँ जुन यो अहिलेको मन्त्री परिषदको अनुहार छ, त्यहाँ नेकपा एमालेबाट गएका मन्त्रीहरू हुनुहुन्छ र एमाले सम्हालेका मन्त्रालयहरूको हिसाब हेर्दाखेरि नेकपा एमाले त्यस्ता मन्त्रालय र ती मन्त्रीहरू पठाएर एउटा प्रमुख सत्ता घटकको रूपमा कसरी अड्केला अथवा त्यस पछाडि यो चाहिँ अर्को कुनै योजना पो बन्दैछ कि भन्ने जस्ता आकलन पनि छन्। र स्वयं तपाईँकै अध्यक्षले संसदीय दलको बैठकमा अनि अन्य नेताहरूसँग कुराकानीमा पनि जुन उहाँको कन्फिडेन्ट पहिला हुन्थ्यो त्यो कन्फिडेन्ट अनुसार उहाँ प्रस्तुत हुन नसकेको भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। त्यो हिसाबले हेर्दाखेरि कतै तपाईँहरू नेकपा एमालेको चङ्गुलमा त फस्नु भएन?
यो कोणबाट पनि बहस चाहिँ भइरहेछ, तपाईँले भने जस्तो सामाजिक सञ्जालमा यो कोणबाट पनि बहस चाहिँ भइरहेछ, तर मलाई यो कोणमा त्यति सत्यता छ जस्तो मलाई लाग्दैन। बहसको निम्ति चाहिँ बहस भइरहेकै छ, बहसको एउटा विषय पनि हो, फेरि यो बहसको एउटा विषय पनि हो, बहस भइराखेको पनि छ यो कोणबाट। मलाई चाहिँ के लाग्छ भने र हामी के कुरामा कन्फिडेन्स भएर यो गठबन्धन यतातिर अहिले चाहिँ बनिराखेको छ भन्दाखेरि पहिलो कुरा चाहिँ अहिले जस्तो नेकपा एमाले सामान्यतया के सिद्धान्तमा यो मन्त्रीहरू पठायो भन्ने कुरा एमाले आफैले सर्कुलेसन नगरेको कारणले पनि होला, अलिकति यसको बारेमा मैले भन्दा उहाँहरूले नै बढी बोल्दा राम्रो हुन्छ। तर औपचारिक अनौपचारिक एमालेका नेता साथीहरूसँग कुराकानी गर्दा अघिल्लो गठबन्धनमा जो साथीहरूको सबभन्दा छोटो कार्यकाल भयो, 1-1.5 महिने कार्यकाल मन्त्री हुनुभयो, तिनै साथीहरूलाई पठाउँदाखेरि चाहिँ न्याय मिल्छ अरू साथीहरूमा भन्दा भन्ने भयो। र दोहोरिएका मन्त्रालयहरूमा प्रायः त्यही नै मन्त्रालयहरू, हिजो जुन मन्त्रालय एमालेको अलमोस्ट परेको थियो अर्थबाहेक, त्यसमा प्रायः हिजो नै जुन जुन मन्त्रालय थियो तिनै तिनै मन्त्रालयमा साथीहरू आउनु भएको छ र तिनै मन्त्रालयहरूमा पनि तिनै अनुहारहरू आउनु भएको छ। त्यस कारण यसलाई चाहिँ अलि लो प्रोफाइल एमाले पठायो, सचिवको नेतृत्वमा पठायो। त्यस कारणले चाहिँ एमाले चाहिँ यो गठबन्धन जुनसुकै बेला चाहिँ विघटन गर्न पो हो कि एमाले उही विश्वस्त छैन कि भन्ने खालको एउटा बजारमा तर्क गर्ने तर्क चाहिँ छ।
उही विश्वस्त छैन कि भन्ने।
तर त्यस्तो होइन। हिजो अब एमालेकै साथीहरूसँग कुराकानी गर्दा हिजो जो साथीहरूलाई पठाइयो 1-1.5 महिना कार्यकाल मन्त्री बनाएर उहाँले त केही पनि काम गर्नुमा आउनु भएन। त्यसमा उहाँहरूलाई न्याय गर्दाखेरि चाहिँ यो समाजमा यो खालको एउटा क्वेसनिङको एउटा वातावरण बन्यो भन्ने एमालेका साथीहरूले तर्क गरिराख्नु भएको पनि छ। अब यो कुराको अलि बढी किन यो नै छान्नुभयो भन्ने त एमालेको कुरा भयो होइन, उहाँहरूको कुरा भयो। अब अहिले पठाएको पनि सचिवको नेतृत्वमा उपप्रधानसहित पठाएको छ होइन, त्यसलाई फेरि धेरै लो प्रोफाइल पठायो भन्नु पनि मिल्दैन होला। र जहाँसम्म हाम्रो सङ्कल्प अथवा यो गठबन्धनको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो हामीले वामपन्थी एकताको एउटा जुन कोर्स सुरु गऱ्यौँ र जुन बाटोमा बिचलीमा हरायो त्यो कोर्स विघटन भयो, त्यसलाई हामीले थेग्न सकेनौँ अथवा त्यसलाई हामीले रक्षा गर्न सकेनौँ। बिस्तारै वामपन्थीहरूको सहकार्य एकता चाहिँ र सहकार्य मार्फत चाहिँ क्रमशः यो सहकार्यलाई निरन्तर अगाडि लगेर यसलाई वामपन्थीहरूको एकता ध्रुवीकरणसम्मको अध्यायमा लाने चाहिँ माओवादी पार्टीको उद्देश्य छ, लक्ष्य छ।
यो अब यो तपाईँले अब मिडियामा भन्दाखेरि अलिकति डिफेन्स गरेर अलिकति बचाउ गरेर बोल्नुपर्छ होला यद्यपि, तर माओवादी कार्यकर्ताहरूकै प्रतिक्रियाहरू सुन्दाखेरि यो सत्ता गठबन्धन परिवर्तनको कुनै तात्विक असर छैन र अहिले जुन हिजो राष्ट्रसभाको अध्यक्षको उम्मेदवार सार्वजनिक गरियो माओवादीले, त्यस पछाडि कस्ता किसिमका प्रतिक्रियाहरू आइरहेका छन् भने ए अध्यक्षले आफ्नो भाइलाई राष्ट्रसभाको अध्यक्ष बनाउनको लागि पो नेकपा एमालेको ढोका चहार्नु भएको रहेछ, ओलीको शरण पर्नुभएछ भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइराखेका छन्। र उनीहरूले भनेका प्रतिक्रिया र अहिले गराइमा देखिराख्दाखेरि त त्यसो पो हो कि जस्तो पनि लागिरहेको छ। किनकि हिजो गठबन्धन कङ्ग्रेससँगै गठबन्धनमा हुनुपर्थ्यो भने सिटौलाजीलाई वचन नै दिएको भन्ने कुरा आइरहेको छ। सिटौलाजी स्वयं बालुवाटार पुगेर तपाईँले जसरी गिरिजा बाबुलाई राष्ट्रपति नबनाउँदाखेरि पछुताउनु भएको छ अहिलेसम्म, त्यस्तोभन्दा ठुलो पछुतो हुनेछ तपाईँले यो बोली फेरेकोमा, वचन तोडेकोमा भनेर चाहिँ उहाँ चाहिँ बालुवाटारबाट फर्किनु भयो भन्ने कुरा आइरहँदाखेरि अहिले जुन किसिमको तपाईँहरूको राष्ट्रसभाको अध्यक्षको उम्मेदवार अगाडि सार्नु भएको छ, त्यो पनि 4 वर्ष कार्यकाल मात्रै भएको, 6 वर्ष कार्यकाल भएका सांसदहरू पनि हुनुहुन्थ्यो, अथवा महिलाले पहिलोचोटि राष्ट्रसभाको अध्यक्ष गर्ने अवसर पनि माओवादी केन्द्रले पाउँदै थियो, त्यो अवसर पनि तपाईँहरूलाई थियो। ती यावत अवसर हुँदाहुँदै पनि 4 वर्ष कार्यकाल भएको, त्यो पनि नाताले भाइ पर्ने।
अब यसमा यस्तो के छ भने यो राष्ट्रिय सभाको अध्यक्षकै लागि मात्र यो गठबन्धन फेरियो भन्ने कुरा त होइन, बेकार यो नचाहिने कुरा हो। अरू दोस्रो कुरा के हो भने कङ्ग्रेसको सिटौलाजीलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर काहीँ कहीँ सहमति भएको होइन, काहीँ पनि भएको पनि छैन, लिखित अलिखित कुनै सहमति भएको थिएन। सामान्य मनसायको कुरा चाहिँ के थियो भन्दाखेरि त्यतिखेर चलेको मनसायको कुरा चाहिँ के छ भने काङ्ग्रेस माओवादी गठबन्धन कन्टिन्यू लाने, त्यो हुँदाखेरि कृष्ण सिटौलाजी चाहिँ आउन खोज्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष आउन खोज्दाखेरि ठिकै छ नि त भन्ने टाइपको सामान्य अध्यक्षले एउटा भेटघाटमा एउटा चाहिँ टाउको हल्लाउनु भएको भन्ने कुरा छ होइन।
टाउको हल्लाउनु भयो
टाउको हल्लाउनु सामान्य अर्थले चाहिँ ठिकै छ नि त, सल्लाह गरौँला भन्नुभएको तहसम्मको विषय हो। यसैलाई चाहिँ माओवादीले कृष्ण सिटौलालाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेको भनेर चाहिँ गठबन्धन तोड्यो भन्न मिल्दैन।
पर्छ भनेर चाहिँ एमालेमा
कसैले मलाई यस्तो दिनु पर्यो, यो भूमिका दिनु पर्यो भन्दाखेरि ठिकै छ नि त, छलफल गरौँ, हामी सकारात्मकै छौँ भन्ने कुरालाई भनेको कुरालाई अथवा त्यस्तो तहको कुरालाई चाहिँ यो चाहिँ विश्वासकै हिसाबले त्यो ढङ्गले मेनुपुलेट गरेर अलिकति गर्नु भएन, पहिलो कुरा। दोस्रो कुरा के छ भने राष्ट्रिय सभाको अध्यक्षमा तपाईँले भने जस्तो हाम्रो पार्टीभित्र नि केही मतहरू चाहिँ छन्, थिए छलफलका क्रममा होइन छलफलै भयो।
हिजै पनि त तिनजनाको त नाममा त छलफलै भयो,
पार्टीमा के हो भने कुन व्यक्ति पठाउँदाखेरि के होला भन्ने विषयमा छलफल हुने कुरा अन्यथा होइन। तपाईँले भने जस्तो 6 वर्ष अप्सनवाला साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि नसक्ने हुनुहुन्थेन। अब मैले दिए भए पनि हुन्थ्यो भन्ने पनि थियो, तर एकजना न एकजना त पठाउनै पर्ने थियो फेरि कोही न कोही त।
त्यो अवसरै हुन्थ्यो।
त्यस कारणले चाहिँ अब त्यतिखेर पार्टीको पदाधिकारीको बैठकले एकमतले निर्णय के गर्यो भने नारायण दाहाललाई पठाउने भनेर निर्णय गर्यो। नारायण दाहाल न प्रचण्डका भाइ हुन्, सहोदर भाइ हुन् होइन, न ऊ हुन्। दाहाल दाहाल ठाउँ एकैतिर परेको हुनाले चाहिँ दाजुभाइ भन्ने एउटा चाहिँ
आज खुलस्त गरिदिनुहोस्, उहाँहरू दाजुभाइ यो कजन भन्छ नि जुन काका बडबाउको छोरा पनि होइन त उहाँहरू?
अलिक परैको हो क्या, अलिक परैको हो। तर अब त्यसलाई कस्तो भने साखे भाइ सहोदरै भाइ बनायो भन्ने जसरी चाहिँ अलिकति चाहिँ जुन ढङ्गले प्रचार गरियो त्यो कुरा पहिलो कुरा ऊ छैन। अर्को कुरा राजनीतिक संलग्नताका हिसाबले उहाँ बन्न नपर्ने, मैले उहाँको व्यक्तिगत डिफेन्स गरेको होइन कि उहाँ पनि अयोग्य क्यान्डिडेट चाहिँ होइन। पार्टीमा 36 सालदेखि निरन्तर यो पार्टीमा पूर्णकालीन कार्यकर्ता भएर चाहिँ हिँडेको र राष्ट्रिय सभाको सदस्य भएको हिसाबले उहाँ पनि हुने कुरा स्वाभाविक हो।
होइन, उहाँको योग्यतामाथि त प्रश्न उठाइएन, तर
उहाँ भएको कुरा अनैतिक पनि छैन र असंवैधानिक अथवा गैर प्राकृतिक अथवा गैर न्यायिक पनि छैन।
होइन, उहाँ 36 सालदेखि लाग्नुभयो, त्यही भएर त राष्ट्रपतिबाट मनोनित गरेर ल्याइयो, राष्ट्रसभाको सदस्य बनाइयो।
अब होइन, अब अर्को कुरा चाहिँ जस्तो
त्यति गरिसके पछाडि फेरि अध्यक्ष पनि उहाँलाई नै बनाउनुपर्छ, अरूले चाहिँ योगदानै गरेको थिएन त भन्ने प्रश्न पनि त उठ्छ।
होइन, यस्तो अर्कै पात्रको बारेमा पनि तपाईँले यही क्वेसन गरिदिनु भयो भने मलाई उत्तर दिन गाह्रो हुन्छ। अर्कै पात्रको बारेमा पनि होइन, जस्तो भोलि तपाईँ नै हुनुभयो भने नि तपाईँ सँगैको अर्को साथी हुने त हो राजनीतिमा त, होइन र? मलाई कुनै एउटा ठाउँमा राजनीतिक नियुक्ति भयो अथवा म काहीँ टिकट पाएँ भने म सँगैको मेरो कम्पिटिटर पनि त सँगैको साथी हुन्छ नि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि एमङ the competitor होइन, प्रतिस्पर्धीहरूमध्ये अहिले पार्टीको चाहिँ पदाधिकारीको बैठकले सर्वसहमतिले नारायण दाहालको नाम टुङ्गाए पछाडि त्यो पार्टीको आधिकारिक निर्णय हो होइन, आधिकारिक निर्णय भयो, त्यसलाई हामीले उ गर्नै पर्छ होइन।
यो मान्नै पर्यो तपाईँहरूले।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पात्रहरूकै बारेमा पर्दा त समकक्षीहरूकै बिचमा, फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई, समकक्षीहरूकै बिचमा कम्पिटिसन हुने हो होइन, त्यसमध्ये एउटा आउने हो नि त, धेरैवटा आउन नसकेपछि बाँकी रहेको किन भएन भन्ने प्रश्न हुन्। एमङ त्यो बेलाको छलफलमा त्यो सन्दर्भमा त्यो कुरा ठिक लागेर नै त्यो खालको निर्णय गरिएको हुन्छ। त्यस कारणले चाहिँ अब हुनै नहुने भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई।
होइन, त्यो त अब त्यो नेतृत्वले चाहेपछि नहुने भन्ने कुरा हुन, तर पनि जस्तो तपाईँहरूको केही दिन अगाडि बसेको संसदीय दलको बैठकमा पनि यो जुन मन्त्रीहरू दोहोरिनु भयो, सांसदहरूले दरोगसँग प्रश्न पनि राख्नुभएको छ, तपाईँले पनि सुन्नुभयो होला, मन्त्री छान्ने मापदण्ड के हो, होइन, केलाई चाहिँ आधार मान्ने, यो तरिकाले जाँदाखेरि कहाँ पुगिन्छ भनेर त सांसदहरूले नेताहरूले त प्रश्न राखिराखेका छन्, पार्टीभित्र त असन्तुष्टि देखिराखेको छ।
त्यो चाहिँ स्वाभाविक पनि हो। जस्तो के कुरा स्वाभाविक हो भन्दाखेरि अलिकति मन्त्रीमण्डल रिसफल हुँदाखेरि केही नयाँ मन्त्रीहरू आउँछन् कि, अथवा त्यो मन्त्री बन्ने, अब सांसद भएपछि त सबैजना मन्त्री बन्ने क्वालिफिकेसन पुगेकै साथीहरू भए हाम्रो संविधान अनुसार होइन, त्यसमा मेरो पालो किन आएन भनेर कसरी प्रश्न गरेको कुरालाई अन्यथा लिने कुरै भएन। त्यसलाई असन्तुष्टि भन्दा पनि उसको हक हो भनेर बुझ्नु पर्यो होइन। जस्तो सांसद भएका सबै प्रतिनिधि सभामा निर्वाचित वा समानुपातिक प्रक्रियाबाट गएका, राष्ट्रिय सभामा निर्वाचित वा मनोनयनको प्रक्रियाबाट गएका माननीयज्यूहरूको मन्त्री बन्ने क्वालिफिकेसन पुगेको मानिन्छ हामी कहाँ होइन। हुन त अब हाम्रो यो बेलायती प्रणाली हो। बेलायती प्रणालीमा के छ भने संसद नभएको मान्छे 6 महिनाभन्दा बढी मन्त्री हुन नपाउने भयो। त्यो भएपछि संसद हुनु नै मन्त्री हुने क्वालिफिकेसन हो भन्ने खालको एउटा भाष्य त स्थापित छ समाजमा। त्यो भएको हुनाले संसद भएका साथीहरूले अलिकति हामीलाई पनि अवसर दिएको भए हुन्थ्यो, हामी पनि गर्थ्यौँ कन्टिन्युसली। अब यो एक वर्षपछि आखिर सरकार चेन्जै भयो भने पछाडि अलि नयाँ साथीभाइहरूलाई अवसर दिनु पर्थ्यो भनेर राखेको तर्कलाई यसलाई विवाद बहस भन्दा पनि त्यो उहाँहरूले आफ्नो लागेको विषयवस्तु राख्नुभयो।
होइन, माओवादीभित्रका 32 जना त सबै इलिजिबल नै हुन् नि त।
एउटा स्वस्थ पार्टी जीवित होइन हो, त्यो भएको हुनाले अब ठिक छ, उहाँहरू साथीहरूको विषय पनि त फेरि पनि त अब यो गठबन्धनमा सरकार अदल बदल हुँदाखेरि बाँकी रहेका साथीहरूले अवसर पाउनुहुन्छ।
तर प्रचण्ड बाउका लागि पनि ठिक, ससुराका लागि पनि, ससुरा पनि ठिक, दाई पनि ठिक, सबै ठिक, तर सहकर्मीको लागि चाहिँ बेठिक भन्ने किसिमले पनि तर्क गर्छन् क्या। जुन हिसाबले अब पार्टीमा पनि सुदूरपश्चिममा बुहारीलाई ठिक ठाउँमा राख्नु भएको छ, पूर्वमा ज्वाइँ हुनुहुन्छ, अब अहिले आएर राष्ट्रसभामा पनि तपाईँको भाइको कुरा आइराखेको छ, छोरी मेयर बनेर चाहिँ काम गरिराख्नु भएको छ। यो जुन हिसाबले तपाईँहरूले जनयुद्ध गर्नु, तपाईँ त जनयुद्धको एउटा साक्षी पनि हो नि त, त्यो भोगेर आउनुभएको जेल पनि कार्यकर्तै हो, त्यही त मैले त्यो नजिकबाट देख्नुभएको छ नि, भोग्नु भएको छ नि तपाईँ त, होइन?
साक्षी मात्र होइन, कार्यकर्तै हो नि
त्यस हिसाबले हेर्दाखेरि जुन वंशवाद, जुन नातावाद, जुन कृपावादको विरुद्ध तपाईँहरूले हतियार उठाउनु भयो, आज पार्टीको सुप्रिमोले पनि त्यही किसिमको आचरण, त्यही किसिमको चरित्र प्रस्तुत गर्दाखेरि मन चाहिँ तपाईँहरूको दुख्दैन?
होइन। यस्तो यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ के छ भने यो प्रश्नको मैले भन्दा हाम्रै पार्टी अध्यक्षले बढी जवाफ दिनुपर्छ होइन। यसको लागि जसको बारेमा प्रश्न उठायो उसैले जवाफ दिने कुरा सबभन्दा बढी वैज्ञानिक हुन्छ, एउटा कुरा।
तर यो दृश्य देख्दाखेरि
दोस्रो कुरा तपाईँले म यो पार्टीको केन्द्रीय सदस्यका नाताले तपाईँले यो प्रश्न सोधिराख्दा के छ भन्दाखेरि चाहिँ अहिले तपाईँले जति पनि पात्रहरूको नाम लिनुभयो उहाँको परिवारसँग जोडेर, यी सबै पात्र मसँग जनयुद्धमा सँगै हिँडेका पात्रहरू हुन्।
जीवन आचार्य पनि
जीवन मरणकै लडाइँमा रेणु जीवन आचार्य बाहेक है, जीवन आचार्यलाई मैले जनयुद्धमा भेटिनँ, उहाँको कहाँ के भूमिका थियो त्यो आफ्नो ठाउँमा होला। तर अहिले तपाईँले जुन लिनुभयो, नाम लिनुभयो, ती सबै साथीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ रेणु अथवा गङ्गा के अरे यो ऊ चाहिँ हाम्रो बिनाको कुरा गर्नुभयो अथवा नारायण दाहालकै कुरा गर्नुभयो, उहाँहरू जनयुद्धमा हामी सँगसँगै जीवन हत्केलामा राखेर हिँड्ने आन्दोलनमा हिँडिराखेकै मान्छे हौँ। तर तपाईँले भने एउटा प्रश्न म कहाँनिर चाहिँ सहमत छु भन्दाखेरि चाहिँ के हो भने जसरी हिजो हामीले आन्दोलनमा, सङ्घर्षमा अथवा चाहिँ बलिदानका कोटा चुक्ता गर्ने कुरामा बराबरी हिस्सेदारी गऱ्यौँ, आज अवसरमा पनि बराबरी हिस्सेदारी हुनुपर्छ भन्ने कुरामा चाहिँ डेफिनेटली म सहमत छु।
त्यो प्रश्न चाहिँ हो नि,
यो प्रश्नको बारेमा चाहिँ हाम्रो पार्टीमा अलिअलि छलफल हामी गर्छौँ नै फेरि र गरिराखेका पनि छौँ। जसरी हिजो बलिदानी सबैको भागमा बराबरी थियो, आज अवसर सबैको भागमा बराबरी भएन भन्ने एउटा प्रश्न चाहिँ मान्छेले क्वेसन गर्ने ठाउँमा आइपुग्यो नि त माओवादी। हिजो त तपाईँले प्रश्न गर्नुहुन्थेन हामीलाई 63 64तिर, आज तपाईँले प्रश्न गर्नुभयो भनेपछि तपाईँले कसै न कसैको प्रश्नको रिप्रेजेन्ट गर्नुभयो। त्यस कारण जसको बारेमा प्रश्न उठ्छ त्यसले त्यसको बारेमा रिथिङ्क गर्नुपर्छ भन्ने विश्वास राख्छौँ हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले। त्यो भएको हुनाले अवसरहरूको समन्वयिक वितरण हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै सत्य हो। अर्को कुरा चाहिँ के हो भने हिजो जनयुद्धमा त परिवारका परिवार सदस्य हिँड्या हो, हाम्रो पनि मेरो पनि सबै हिँड्यो, मेरो म्याडम पनि हिँड्या हो, म पनि हिँड्या हो, अरू मेरो भाइ पनि हिँड्यो, अरू पनि हिँड्यौँ नि त। हामी त परिवारका परिवार हिँड्ने स्थिति थियो। तत्कालीन राज्य व्यवस्थाले हामीलाई त कुनै एउटा परिवारको सदस्यले म स्वतन्त्र व्यवसाय गरी खान्छु, म स्कुल पढ्छु, मेरो दाइको विचारसँग म असहमत छु भनेर मेरो भाइ सुरक्षित बन्ने अवस्था त थिएन हिजो।
थिएन।
त्यो हुँदा परिवारका परिवार हामी हिजो जनयुद्धमा लाग्यौँ। अरू जनयुद्धमा लाग्दै आउँदाखेरि चाहिँ के भने नेता पनि त क्रमशः हुँदै आए मान्छेहरू। अब आज चाहिँ के कन्ट्रोभर्सीमा हामी परिरहेछौँ भन्दाखेरि हिजो परिवारको परिवार लागेको कुरा सत्य हो, आज चाहिँ के भने लाग्दै आउँदा नेता भएको कुरा पनि सत्य हो।
ऊ नेता भएपछि उसले केही न केही जिम्मेवारीको अपेक्षा राख्छ होइन, केही न केही जिम्मेवारीको अपेक्षा राख्छ, दियो परिवारवाद भन्ने जस्तो देखिने स्थिति पनि छ। तर हामीले यसको वैज्ञानिक मान्छेहरूले क्वेसन उठाउन नसक्ने गरी जवाफ दिनु चाहिँ जरुरी छ।
तर जस्तो तपाईँको परिवार नै हिँड्नुभयो, तपाईँको परिवार हिँडिरहँदाखेरि माओवादी केन्द्रको केन्द्रीय सदस्य तपाईँ हुनुहुन्छ, तपाईँको परिवार चाहिँ अहिले के हुन्छ त? हुन्छ त?
मेरो म्याडम पनि पार्टीमै हुनुहुन्छ, पार्टीकै कमिटीमा हुनुहुन्छ।
त त्यस्तो उल्लेख्य जिम्मेवारीमा त हुनुहुन्न नि त उहाँ त, होइन?
हुनुहुन्न।
यदि तपाईँ चाहिँ सुप्रिमीको परिवारमा हुनुहुन्थ्यो भने कतै न कतै त तपाईँ हुनुहुन्थ्यो, तपाईँको परिवार पनि हुन्थ्यो होला।
अब यस्तो क्वेसन गर्न सकिन्छ होइन, यो एङ्गलबाट क्वेसनहरू उठ्न सक्छन्, तर अब हामीले के हो भन्दाखेरि चाहिँ यो प्रश्न नउठ्ने गरी हाम्रो कार्यशैलीमा सुधार गर्नुपर्छ।
त्यो हिसाबले त प्रश्न उठ्छ नि त। ओके, जुन माओवादी भन्ने बित्तिकै अलिकति आम मान्छेको पनि यो अरू पार्टीभन्दा फरक होस्, अरू पार्टीभन्दा फरक छ भन्ने अपेक्षा अहिले पनि छ। माओवादी चाहिँ त्यस्तो होस्, यो काङ्ग्रेस जस्तो नहोस्, एमाले जस्तो नदेखियोस् भन्ने नै मनोविज्ञान हामी पाउँछौँ। तर कार्यशैली, चरित्र हेर्ने हो भने ती पुराना संसदीय दलभन्दा पनि एकदमै खराब मोडमा तपाईँहरू पुगेको देखिन्छ। अहिलेका पछिल्ला समाचारहरू हेर्ने हो भने पूर्व उपराष्ट्रपतिका छोराहरू जोडिएको केस होस्, पूर्व गृहमन्त्रीका छोराहरू आएको केस होस्, यो यावत तरिकाले पार्टीको जुन चरित्रमा स्खलित भइराखेको छ, त्यो देख्दा तपाईँहरूलाई कस्तो लाग्छ?
यस्तो यसमा चाहिँ मलाई के लाग्छ भने माओ सेतुङले एउटा कुरा भन्नुभएको थियो कि कुनै पनि मान्छे नमरुन्जेलसम्म उसको विचारको ग्यारेन्टी हुँदैन भन्नुहुन्थ्यो कि। बहुत मार्मिक कुरा लाग्छ मलाई आज सम्झिँदाखेरि पनि। माओ सेतुङले सायद यस्तै यस्तै विकृति देखेर भन्नुभयो होला। कुनै इतिहासको कालखण्डमा सबभन्दा राम्रो योगदान गरेका कमरेड चाहिँ प्रतिक्रियावादी किताबमा पनि पुगेका छन् हाम्रै पार्टीका, होइन। कुनै राम्रो भूमिका खेलेका साथीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो जनयुद्धको एउटा कालखण्डमा राम्रो भूमिका खेलेका साथीहरू सांस्कृतिक विचलनमा पनि पुगेका छन्, नपुग्दिए हुन्थ्यो भन्ने लाग्ने एउटा पाटो हो। तर यो समाज त यही हो फेरि, त्यो भए हुनाले समाजको रिफ्लेक्सन हाम्रो पार्टीभित्र नै पर्छ। तर त्यो भने ओभरअल पार्टीको क्यारेक्टर होइन नि त, ओभरअल पार्टीको क्यारेक्टर होइन। डिपी ढकालको छोरो बिग्रियो भने चाहिँ त्यो डिपी ढकालको छोरो राम्रो बनाउन नसक्नु डिपी ढकालको दोष होला, होइन, बिग्रिनु मेरो छोराको दोष होला। तर के भने माओवादीका
तर तपाईँको छोराले गल्ती गर्यो तब तपाईँको
सबै छोराहरू खराब हुने रहेछन् भनेर मेरो छोरालाई हेरेर माओवादीका सबै छोराहरूलाई चाहिँ खराब भन्न मिल्दैन, होइन।
होइन, तर तपाईँको छोराले कानुन विपरीत काम गरे, अवैध गतिविधि गरे भने उनले सजाय पाउनुपर्छै पर्दैन, यति हो।
होइन होइन, त्यो गरे भने मैले एउटा हिम्मत के गर्नुपर्छ भने पर्छ। मेरो छोराले कानुन विपरीतका गतिविधि गर्यो भने मेरो छोरो कारबाहीमा जानुपर्छ, पर्छ मात्र होइन कि भन्नु हुँदैन, हुँदैन, त्यस्तो हुनु हुँदैन।
डिपी ढकालकै छोरो भएका नाताले ऊ जोगिनुपर्छ, उसलाई जोगाइनुपर्छ।
डिपी ढकालकै छोरो भएको अथवा कुनै नेताको अमुक छोरो भएको हुनाले, आफन्त भएको हुनाले, नातागोता भएको कारणले उसले गरेको अपराध कर्ममा छुट पाउनुपर्छ भन्ने कुरामा माओवादी पार्टी विश्वास गर्दैन। त्यस्ता कुरालाई स्ट्रिक्टली कानुनी रूपमा कारबाही गर्नुपर्छ भन्ने कुरा नै माओवादी पार्टीको आम चाहिँ नीति हो, आम नीति हो। यो म तपाईँलाई आँखा जुधाएर भन्न सक्छु, हाम्रो पार्टीको आम नीति हो। कसैले यो कुरा दखल बनाएर कानुनी हिसाबले राजनीतिक प्रभाव पहुँच पुऱ्याएर त्यो कुरालाई संरक्षण गर्न खोज्यो भने माओवादी पार्टीको सिङ्गो पङ्क्तिले त्यसको संरक्षण गर्दैन, त्यसको भण्डाफोर गर्छ। पहिलो कुरा म यो राख्न चाहन्छु, होइन, गरिराखेकै छौँ त हामी, त्यो गरिराखेकै छौँ, होइन।
त्यो भण्डाफोर गर्ने दिन आउँछ त। तर पनि अझै जब जब माओवादीका नेताहरू जोडिन्छन् तब तब फेरि फाइलहरू बन्द गरिँदै गइन्छ।
होइन, अब यो छैन, कुनै फाइल नै बन्द भएको छैन नि। कुन फाइल बन्द भएको छ र? माओवादीका नेताहरू जोडिया फाइल बन्द भयो भए हिजो भर्खर उपराष्ट्रपतिको छोराको चाहिँ समाचार बन्ने थिएन नि, फाइल बन्द भएको हुनाले, होइन होइन, त्यो छैन।
त्यो त एउटा मिडियाले बाहिर उजागर गरिदिएको मात्रै हो, त्यो 3 वर्षदेखि त गुपचुपमै राखिएको रहेछ नि त त्यो त।
अहिले यस्तो हो क्या, त्यो होइन नि, त्यो त यस्तो नि त, राज्यको निकायको कहिलेकाहीँ ध्यान नपुगे पनि हुनसक्ला अथवा गरिराखेकै पनि हुनसक्ला, होइन। विषय त के भने मिडियाको काम पनि त राज्यको चौथो अङ्ग हो मिडिया। राज्यले काहीँ पार्टीहरूले पोलिसी लेभलमा काम गर्नेहरूले काहीँ गल्ती गर्यो भने त मिडियाले त क्वेसन गरिदिने हो नि त हामीलाई, होइन। त्यो गरेको क्वेसनप्रति माओवादीले ढाकछोप गरेर हाम्रो चाहिँ यस्तो गरिस् भनेर माओवादीले प्रतिकार त गरेको छैन नि त्यो कुराको, कुनै पनि कुराको हाम्रो नेताको बारेमा, होइन।
होइन, अब गलत कुरालाई त प्रतिकार गर्ने कुरा पनि त भएन।
गलत कुराको हामीले ढाकछोप गर्न पनि त खोजेका छैनौँ। त्यो भए हुनाले हामी ढाकछोप गर्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि मान्छेहरू नबिग्रुन्, मान्छेहरू राम्रै हुन्, मान्छेहरूले असल काम गरून् भन्ने जुन माओवादी अझ फरक होस् भन्ने जुन तपाईँहरूले राख्नुभयो नि, त्यो कुरामा माओवादीको मूल टिम, मूल पार्टी र मूल कार्यकर्ताको प्रवृत्ति त्यो होइन। आज पनि माओवादीको मूल कार्यकर्ताको प्रवृत्ति तपाईँ हेर्नुहोस् भने गाउँमा सबभन्दा चप्पल लाएर हिँड्ने कार्यकर्ता माओवादीकै छन्, गाउँमा सबभन्दा फाटेका लुगा लाएर हिँड्ने कार्यकर्ता चाहिँ माओवादीकै छन्, गाउँमा सबैभन्दा बढी दुःख गर्ने कार्यकर्ता नै माओवादीकै छन्, शरीरभरि गोलीका छर्रा बोकेर देशको लागि लोकतन्त्र ल्याएँ भनेर गर्व गर्ने पार्टी पनि माओवादी पार्टीकै कार्यकर्ता छन्, होइन होइन।
तर तिनै उत्पीडित छन्, तर तिनै उत्पीडित भए हो। हो, प्रश्न यही हो त, ती हो ती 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 उत्पीडित, ती दुःख पाएकाहरूले कहिलेसम्म न्यायिक रूपमा चाहिँ बाँच्न पाउँछन्?
अब यो प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। हामी पनि यही प्रश्न गरिरहेछौँ। त्यत्रा हजारौँ हजार साथीहरू हाम्रा अपाङ्ग छन्, घाइते छन्, बेपत्ता छन्, तिनलाई पार्टीले न्याय गर्ने कुरा एउटा पाटो हो, तर यी त राज्यका सम्पत्ति हुन् नि, होइन र? राज्यका सम्पत्ति हुन्, राज्यका कुन अर्थले सम्पत्ति हुन् भने तपाईँ हामी यो व्यवस्थामा जसले हामी रमाइराखेका छौँ र यो व्यवस्था मेरो व्यवस्था हो भनेर गर्व गरिरहेको छौँ, ती सबैको लागि सबैभन्दा बढी कुर्बान गरेका मान्छे तिनै होइनन् र हो।
यो व्यवस्थाको उपभोग गर्नको लागि योगदान गर्ने हुन्।
तर अहिले हुन्छ के भने अब हिजोसम्म एमाले प्रतिपक्षमा थियो, खबरदार लडाकुहरूलाई केही गरौँला, घाइतेहरूलाई केही गरौँला भनेर औँला ठडाउँथ्यो होइन। अब अहिले काङ्ग्रेस पुगेको छ, काङ्ग्रेस ठिकै छ नि त भन्थ्यो हिजो, अब फेरि प्रतिपक्षमा पुग्ने बित्तिकै काङ्ग्रेस त्यही भन्छ। त्यस कारण यो चाहिँ हाम्रो अल्पदृष्टि अथवा यो आम समाजको चरित्रको प्रश्न हो कि चरित्रको प्रश्न, हाम्रो समाजको चरित्रले गर्दाखेरि चाहिँ ती मान्छेहरूले दुःख पाइरहेछन्, अहिले पनि पाइरहेछन् नि त होइन।
अब अन्तिममा छौँ हामी होइन। तपाईँलाई मैले सोध्नै पर्छ, तपाईँ बागमती प्रदेशको मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ। मैले अघि कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ कि केन्द्रमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै सबै सातैवटा प्रदेशका सरकारहरू हल्लिएका छन् होइन। अब बागमती प्रदेशमा पनि नेपाली कङ्ग्रेसका मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिइसकेको अवस्था छ। यसको मतलब कङ्ग्रेसले विश्वासको मत फिर्ता लिइसक्यो होइन, समर्थन फिर्ता लिइसक्यो।
मत दिँदैन।
अब यो अवस्थामा तपाईँहरू सबै मिल्दाखेरि अहिले गठबन्धनमा भनेको त्यहाँ देखिएको पार्टी भनेको समाजवादी, तपाईँहरूको पार्टी नेकपा एमाले मिल्दाखेरि पनि बहुमत देखिएन। 110 सदस्यीय बागमती प्रदेशसभामा 56
55 सिट मात्र हुन्छ यो जोड्दा।
हो, 56 ल्याउनु पर्यो होइन। त्यो नहुँदाखेरि तपाईँहरूको त्यहाँ सरकार कसरी बन्दैछ, के छ?
अब यसमा यस्तो छ, पहिलो कुरा त अब शीर्ष नेताहरूसँग यसो हामी पनि यहाँ भेटघाट गरिराखेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने सरकारले विश्वासको मत लिएपछि प्रदेशहरूको बाँडफाँडको विषय प्रवेश हुन्छ भन्नुभएको छ। अब माओवादीले लिइराखेको दुईवटा प्रदेशहरू नै लिँदाखेरि नै अलि बढी वैज्ञानिक होला जस्तो लाग्छ, किनभने भर्खर एक वर्ष काम सुरु भएका छन् दुइटै प्रदेश सरकारको, आलो पालो जहाँ पनि भइहाल्छ नै होइन। आलो पालो भइराख्ने हुँदाखेरि चाहिँ कन्टिन्युसली नै त्यो जिम्मेवारी हुँदाखेरि राम्रो हुन्छ होला भनेर नेताहरूलाई हामीले सुझाव पनि दिइरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने बागमती प्रदेश सरकारले अहिलेसम्म विश्वासको मत गुमाएको छैन कङ्ग्रेस जाँदाखेरि पनि। म तपाईँलाई स्पष्ट पारौँ, हामीसँग हाम्रो नेपाली पार्टी पनि यो गठबन्धनमा सत्तापक्षी गठबन्धनमै छ, अहिलेसम्म पनि छ। त्यो हिसाबले गर्दा तपाईँ उहाँहरूसँग 2 सिट हुँदा हामी 57 सिटको इक्वेसनमा आज पनि गठबन्धन छ होइन। एमालेको 21 सिट, काङ्ग्रेसको 37 सिट निस्किँदा एमालेको 27 सिट इन हुँदा र चाहिँ अहिले मौजुदा गठबन्धनमा एमाले प्रतिपक्षमा रहँदाखेरिको अवस्थामा पनि गठबन्धनमा रहेको पार्टी हामीसँगै चाहिँ भएको अवस्थाले गर्दा बहुमत पुग्न चाहिँ समस्या छैन बागमती प्रदेशको। तर अब सङ्घीय सरकारमा अदल बदल भएसँगै प्रदेशहरू यो प्रदेश सरकारहरू पनि अदल बदल गर्ने खालको परिस्थिति जुन बनिरहेछ, अब यसको केही न केही प्रभाव त पर्छ।
ओके, अब अन्तिम प्रश्न, यो जुन हिसाबको राजनीतिमा खिचातानी, राजनीतिमा अस्थिरता, राजनीतिमा यो चाहिँ चञ्चलता भइराखेको छ राष्ट्रिय राजनीतिमा, त्यसले सङ्घीय सरकार यो जुन सङ्घहरूमा देखिएको चाहिँ एक किसिमको जुन फेरबदल छ, यसले त सङ्घीयता मन नपराउनेहरूलाई त झन् ठुलो मलजल गरिराखेको छ नि होइन, गर्ने भयो नि छोटोमा।
यो चाहिँ हो। अब कस्तो भने एकातिर चाहिँ हामीले वित्तीय संहिताको कारण पनि कमजोर छ, राजनैतिक अधिकार प्रत्यार्जन पनि कमजोर छ। अनि कस्तो भयो भने पार्टीहरूको संरचना पनि सङ्घीय भएन क्या। सङ्घको सरकारले के गर्छ सङ्घलाई गरोस्, प्रदेशको सरकार के गर्ने प्रदेश कमिटीले निर्धारण गर्ने बनाउने ठाउँतिर लानुपर्छ कि जस्तो लाग्छ है मलाई यो अनुभव हेर्दाखेरि तपाईँहरूसँग भन्दा।
हो,
सङ्घीय सरकारले सङ्घीय मामिला उसको आफ्नो सरकारको गठन पुनर्गठन फेरबदली गर्ने कुरा उसको कुरा हो।
जे गर्छ गर्छ,
अब हाम्रो चाहिँ के छ, देश सङ्घीयता गइसक्यो अनि प्रदेशहरूको भागभन्डा सङ्घले केन्द्रीय नेताहरू बसेर गर्नुपर्ने जस्तो जुन बनिरहेछ होइन, प्रदेशले चलिदिनु पर्ने खालको जुन अभ्यास गरिरहेछौँ, दलहरू आफै सङ्घीयताप्रति चाहिँ कार्यान्वयन सङ्घीयता कार्यान्वयन रिथिङ्क गर्नुपर्ने बेला भयो।
गरिदिनु पर्ने, अनि केन्द्रको समीकरण अनुसार प्रदेश चलिदिनु पर्ने, यसमा रिथिङ्क गर्नुपर्ने चाहिँ बेला भयो होइन।
किनभनेदेखि चाहिँ जस्तो एक नम्बर प्रदेशमै केही जटिलताहरू छन् होइन, अरू प्रदेशहरूमा पनि छन् होइन, बागमतीमा त त्यति धेरै ठुलो जटिलता मैले देखिरहेको छैन। तर के छ भने यो जटिलताहरूलाई चिर्नको निम्ति चाहिँ प्रदेशको आफ्नो स्वत्व पनि त हुन्छ नि, प्रदेश पनि त आफैमा एउटा कमिटी हो होइन, स्वायत्त भएन।
स्वायत्त भएन यो हिसाबले हेर्दाखेरि।
प्रदेशहरू त हामी सङ्घीयतामा गइसकेपछि पार्टीहरूको संरचना सङ्घीय संरचना बनाएर हिँड्छ। हामीहरू पार्टीहरू सङ्घीय मोडल अनुसार सङ्घीयताको मर्म अनुसार पार्टीहरूलाई चलाउने चुनौती पनि बाँकी रहेछ। यसलाई यसरी पनि हेरौँ न, यसलाई नेगेटिभ भन्दा पनि
भनेपछि अब यसमा चाहिँ एउटा बहस गर्ने अथवा यसलाई चाहिँ एउटा चाहिँ बन्यो
एउटा छलफलको विषय हो यो, डेफिनेटली छलफलको विषय हो। किनभने जस्तो त इन्डियामै पनि त अलिक बढी इन्डिपेन्डेन्सी छ हामी कहाँ भन्दा त, प्रदेशहरूमा छ नि छैन र?
हो।
सङ्घको सरकार एउटा मिलेर बन्या हुन्छ, प्रदेशको अर्को मिलेर बन्या हुन्छ। अब हाम्रो यहाँ चाहिँ के छ भने अब अस्ति काङ्ग्रेसको केन्द्रीय समितिले हामीले त फेरि अरू धेरै प्रदेशमा चाहिँ निस्केछन्, निकाल्ने बर्खास्ती गर्नेमा भएछ।
केन्द्रमा अलिकति
बागमती प्रदेशमा हामीले बर्खास्ती गरे पनि होइन। अब सङ्घमा उहाँहरूको मन्त्रीले राजीनामा बुझाउनु भयो, भोलिपल्ट आएर प्रदेशको साथीहरूले बुझाउनु भयो होइन, किन हतार गरेर साथी हो बसौँ छलफल गरौँ भन्दै थियौँ हामी, उहाँहरूले आएर बुझाउनु भयो, किन उहाँको काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन होइन।
हो, यो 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 यो
यो पार्टीको उपल्लो कमिटीको निर्देशनले प्रदेश कमिटीहरू चल्ने भनेको त यो सङ्घीयतै भएन।
त्यसको निम्ति चाहिँ अलिकति रिथिङ्क गर्नुपर्छ। सङ्घीयतामा कम्तीमा प्रदेशहरूलाई प्रदेशको विषयमा निर्णय गर्ने अधिकार प्रदेशहरूलाई छोडिदिने अवस्था चाहिँ राजनीतिक रूपमा पनि होइन, उदार होइन, सङ्घीयताको मर्मै त्यही हो नि।
पार्टी पनि उदार हुनुपर्ने देखियो।
प्रदेशहरूको बारेमा प्रदेश सरकारले निर्णय गर्न पाउनु पर्यो भन्ने खालको स्थितिमा बिस्तारै बहस बन्दै जाला र बिस्तारै हामी सङ्घीयता कार्यान्वयनको बलियो ठाउँमा पुगौँला।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति सँगसँगै पछिल्लो समय फेरिएको सत्ता समीकरणमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना केन्द्रीय सदस्य डिपी ढकाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।